नमस्कार, सगरमाथा टेलिभिजनको नियमित कार्यक्रम एसटिभी च्याटमा स्वागत छ। दर्शकवृन्द, हामी यो कार्यक्रम प्रत्येक दिन विभिन्न विधाका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ यस कार्यक्रममा र शुक्रबारको दिनलाई चाहिँ हामीले विशेष गरेर गीत सङ्गीत कला साहित्यका व्यक्तिहरूलाई यहाँ बोलाउने गर्दछौँ र उहाँहरूको विधा अनुरूपका कुराकानीहरू हामीले गर्दै आइरहेका छौँ। यसै क्रमलाई निरन्तरता दिँदै आज हामीले साङ्गीतिक क्षेत्रका प्रतिभाशाली गायक सुनिल बुर्लाकोटीलाई बोलाएका छौँ। आज हामी सुनिल बुर्लाकोटीको साङ्गीतिक जीवनको आरोह र अवरोहका बारेमा कुराकानी गर्नेछौँ। हामीलाई साथ दिनुहोला। स्वागत छ यहाँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद समीरजी।
यहाँको बिहानको समय कसरी व्यतीत हुन्छ?
हजुर, बिहान उठ्यो अनि अब मर्निङ वाक पहिला गइन्थ्यो, अहिले जाडोले त्यति अल्छी लाग्छ है। अरू उठ्यो, हल्का रियाज गर्यो अनि यसो चिया सिया खायो, त्यही हो, गीत सङ्गीत सुन्यो, त्यसरी नै।
अब अघि मैले सुनिल बुर्लाकोटी गायक भनेर मैले भने होइन, यो गायनको क्षेत्रमा लाग्नु भएको कति समय भयो तपाईँ?
हजुर हजुर, भयो, निकै लामो समय भयो, लगभग 2 दशक जति नै भयो।
20 वर्षको लगातारको अभ्यास होइन र प्रस्तुतिपछि तपाईँले बल्ल 20 वर्षपछि आफ्नो साङ्गीतिक कोशी लिएर आउनु भएको छ।
हजुर हजुर हो।
यति लामो समय किन लाग्यो?
अब यो कस्तो भने पहिला रेडियो नेपालमा गाइयो, सुरुमा भोइस टेस्ट रेडियोमा दिएर पास भएपछि त्यहाँ अलिअलि मेरो रेकर्डहरू छ, 10-12 वटा जति गाना छ।
ए
त्यस पछाडि पढ्ने सिलसिलामा काठमाडौँ आइयो अनि आएर पढाइलाई पनि उ गरियो। अनि त्यसपछि अब यो एल्बमको लागि अलिकति माहौल नबन्यो भनौँ, अब अलिकति त्यस्तै पऱ्यो, अब अहिले आएर जुर्यो भनौँ न।
तपाईँ अब एल्बम निकालेर म्युजिक भिडियोबाट होइन सार्वजनिक हुनुभन्दा पहिले नै तपाईँ धेरै ठाउँमा चाहिँ गीत गाउनुहुन्थ्यो होइन, धेरै समय त तपाईँले गीत गाएर नै आफ्नो प्रोफेसन नै अब होइन सिङ्गिङ एज अ सिङ्गरको रूपमा तपाईँले अगाडि बढाउनु भयो होइन।
हजुर हजुर, हो हो, हजुर हजुर हजुर,
भनेपछि अब तपाईँ गीत सङ्गीतको माहौलबाट टाढा त रहनु भएन होइन, तर पनि तपाईँले माहौल पाउनु पाइनँ मैले भन्दै हुनुहुन्छ नि, एल्बमको लागि चाहिँ निकै ढिला भयो भन्दै हुनुहुन्छ।
म रहिनँ। हजुर। माहौल भन्नाले कस्तो कस्तो हो भने एल्बम चाहिँ निकाल्ने त्यति सोच गएन मेरो भनौँ न। सोलो एल्बम निकाल्ने, कलेक्सन एल्बमहरूतिर यताउता नेपाली मुभीमा नि अलिअलि गाएँ मैले, तर सोलो एल्बम निकाल्नेतिर खै अब त्यो मेरो त्यतिखेर सोच पुगेन भनौँ।
नेपाली मुभीहरूमा चाहिँ कुन कुनमा गाउनु भएको छ?
मैले पिरती आफै हुँदो रहेछ भन्ने गाएको छु एउटा, त्यसपछि अनि यो मातृभूमि भन्ने एउटा नारायणपुरी दाईको, त्यसपछि तपाईँको बदिनी भन्ने एउटा अलिक पुरानो थियो, हाम्रो समुद्र भट्टचनजीले बनाउनु भएको थियो, त्यसमा गएको थिएँ। त्यही 2-3 वटा मुभीमा गएको थिएँ। हजुर
अब तपाईँको एक हिसाबले पेसा नै गीत गाउने पेसा पनि भन्न सकिन्छ होइन,
हजुर, प्रोफेसन सुरुमा त सोख थियो, पछि आएर प्रोफेसन भयो भनौँ न।
त्यसलाई प्रोफेसन भयो। अब तपाईँले चाहिँ तपाईँलाई के लाग्यो?
हजुर
अब तपाईँ चाहिँ विभिन्न स्टेजहरूमा चाहिँ गीत गाइरहने मान्छे होइन, अब एल्बम निकालेपछि पनि त्यस्तै स्टेजहरूमा फेरि आफ्नै गीतहरू गाउनुभयो होला।
हजुर हजुर
पहिला त अरू विभिन्न गायक गायिका गीतहरू होइन, गायकहरूको गीतहरूलाई नै तपाईँले गाउने गर्नुहुन्थ्यो है।
हजुर हजुर हजुर।
प्रतिक्रिया कस्तो आउँदो रहेछ आफ्नै गीत गाउँदाखेरि चाहिँ?
त्यही हो, अब साथीभाइहरूले अलिकति ढिलै भए पनि राम्रो रेस्पोन्स दिनुभएको छ। अडियन्सहरू, श्रोताहरूले जे होस् राम्रै प्रतिक्रिया दिनुभएको छ, जे होस् राम्रो छ भनेर इन्करेज गरिरहनु भएको छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ गायक सुनिल बुर्लाकोटीज्यू र उहाँले गाउनुभएको गीतको एउटा म्युजिक भिडियो हामीसँग छ, त्यो हेरौँ।
अचेल किन हाँस्दिन ठुली, बोल्दिन जुनेली। अचेल किन हाँस्दिन ठुली, बोल्दिन जुनेली। तिमीले मादल हो, तिमीले मादल, तिमीले मादल नठोकेसम्म बज्दैन मनको मुरली। तिरिरी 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 तिरिरी। अचेल किन हो, अचेल किन, अचेल किन हाँस्दिन ठुली, बोल्दिन जुनेली हो। छातीमा मेरो मायाको रास सुस्तरी बिसाउन, खोजेको एउटी उजेली मैले मुटुमा बसाउन। हो छातीमा मेरो मायाको रास सुस्तरी बिसाउन, खोजेको एउटी उजेली मैले मुटुमा बसाउन। किन हो आँखा तरेर हिँड्छे बोलाउँदा बोल्दिन, माया त मेरो अति नै गर्छे मुखले भन्दिन। अचेल किन हो अचेल किन, अचेल किन हाँस्दिन ठुली, बोल्दिन जुनेली। तिमीले मादल हो तिमीले मादल, तिमीले मादल नठोकेसम्म।
तपाईँको राम्रो म्युजिक भिडियो हामीले हेऱ्यौँ होइन।
हजुर।
अब तपाईँ गीत सङ्गीतमा लाग्नको पछाडि त परिवारको पनि हात हुन्छ भन्छन् होइन, पारिवारिक माहौल चाहिँ के थियो? परिवारमा अरूले पनि यो क्षेत्रलाई अँगाल्नु भएको थियो कि सपोर्ट कसरी भयो?
होइन, अँगाल्नु त भएको होइन, तर सोखको हिसाबमा मेरो मम्मी चाहिँ घरमा राम्रो गुनगुनाउनुहुन्छ अहिले पनि।
ए हजुर।
उहाँबाटै इन्सपायर भयो भने भनौँ न, इन्सपायर भएर मैले चाहिँ अब सुरु सुरुमा सानोमा उहाँले गुनगुनाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो, अनि त्यसपछि सुन्थेँ, खुब रमाइलो लाग्थ्यो। पछि पछि सुन्दै सुन्दै अनि त्यहाँबाट अलिअलि हुँदा हुँदै गुनगुनाउँदै अनि त्यसपछि पछि भनौँ न अब अहिलेसम्म गाउन, यतिसम्म गाउन सक्ने भएँ भने।
तपाईँ हेटौडामा होइन, तपाईँको घर चाहिँ हेटौडामा चाहिँ गाउने मानिसको घर भनेर भनौँ न, त्यो परिवारै गाउने भनेर पनि चिनिन्छ भनेर भन्छन् नि, त्यस्तो पनि सुनिएको थियो, के हो?
हजुर, हेर्नु न। हजुर। हो, हाम्रो घरमा चाहिँ खास म्युजिकल वातावरण छ। हाम्रो होल फ्यामिली भनौँ न, मेरो बुवा बाहेक सबैजना चाहिँ म्युजिकमा रमाउने अनि सबै म्युजिकमा इन्ट्रेस्टेड, कोही न कोही, कोही गाउँछन्, कोही सङ्गीत भर्छन्, त्यस्तै खालको वातावरण चाहिँ छ घरमा।
है। अनि अब यो साङ्गीतिक क्षेत्रमा त तपाईँ भनेपछि सानैदेखि तपाईँको रुचि पनि बढ्दै आयो, जस्तो मम्मीले गाएदेखि नै तपाईँ जब सुन्नुभयो होइन, त्यो सुनेदेखि नै तपाईँको रुचि बढ्दै आयो भन्ने कुरा यहाँले गरिरहनु भएको थियो होइन।
हजुर। हो हो।
अब प्रतियोगिताहरूमा त्यस्तो भनौँ न सानोमा पनि त्यस्तो प्रतियोगिता यताउता कार्यक्रमहरू हुँदाखेरि तपाईँ जानुभएको थियो, सहभागी हुनुभएको थियो?
हजुर। प्रतियोगिताहरू त्यहीँ हुन्थ्यो, हल्का स्कुलतिरै त्यहाँ गाइन्थ्यो अनि त्यहीँ हल्का प्राइजहरू हाम्रो टिचरहरूले दिनुहुन्थ्यो मन पराएर। त्यस्तो खास हेटौँडामा अरू त्यस्तो खासै प्रतियोगिता चाहिँ त्यस्तो मैले याद छैन है। अरू कलेजतिर अब यसो फङ्सनहरूमा गाइन्थ्यो भनौँ न।
त्यसपछि 81 तपाईँ
हजुर।
यसलाई नै व्यवसायतिर अगाडि बढाउनु भयो होइन?
यसलाई व्यवसाय
सुनिल बुर्लाकोटी भनेको यो एल्बमले मात्रै चिनिएको मानिस हो कि के हो? मैले चाहिँ तपाईँको अझ राम्रो विस्तृतमा चाहिँ तपाईँको परिचय खोजेँ कि तपाईँ एउटा गायकको रूपमा तपाईँले चाहिँ एउटा
हो, अहिले तपाईँले मलाई बोलाइरहनु भएको छ, त्यो गायककै रूपमा तपाईँले मलाई बोलाइरहनु भएको छ है। मलाई
होइन, यो एल्बमले परिचय गराएको हो कि त्योभन्दा अघि नै तपाईँ
एल्बमले परिचय, त्योभन्दा अगाडि पनि तपाईँको म अलिअलि मिडियामा आएको हो। यो एल्बम सोलो एल्बमभन्दा अगाडि जस्तो मैले जी टिभीमा पनि पार्टिसिपेन्ट भएको थिएँ म।
कति वर्ष अगाडि कुरा हो?
97तिर मैले अन्ताक्षरीमा फाइनल मैले जितेको थिएँ, म फाइनल विनर हो।
ए ए
त्यसमा चाहिँ मेरो को पार्टनर मेरो आफ्नै बहिनी सुनिता ऊ थिए है, ऊ र म भएर हामीले त्यसमा भाग लिएका थियौँ, हामीले फाइनल जितेका थियौँ।
ए हजुर।
97मा जिटिभीको टिमै काठमाडौँमा होल टिम आएको थियो। त्यतिखेर यहीँ पुलिस एकाडेमीमा भएको थियो कम्पिटिसन, त्यसमा हामीले जितेका थियौँ।
भनेपछि त राम्रो रूपमा चाहिँ तपाईँले होइन आफ्नो करियरलाई अगाडि बढाउनु भएको रहेछ नि त।
हजुर।
अन्ताक्षरी जस्तो जित्नु भनेको अब त्यो सानो कुरा पनि होइन होइन, एक हिसाबले, किनभने धेरै प्रतिस्पर्धा हुने कुरा हो, धेरै प्रतिस्पर्धीहरूलाई उछिनेर फाइनल जित्नु भनेको एउटा पक्कै पनि राम्रो कुरा हो होइन।
हजुर हजुर हजुर। हो हो। हजुर हजुर हजुर
अब प्रत्यक्ष रूपमा धेरै दर्शकले तपाईँलाई हेरिरहनु भएको छ होइन, अब एउटा गीत गाइदिनुहोस् न तपाईँलाई मनपर्ने आफ्नो गीत।
हजुर। मैले यो आफैले कम्पोज गरेको यही एल्बममा छ, मेरो शब्द मेरो सङ्गीतमा यो गीत हल्का सुनाइदिन्छु तपाईँलाई।
लेख्नु पनि हुन्छ, कम्पोज पनि गर्नुहुँदो रहेछ।
होइन, यो कोसिस हल्का गरेको कस्तो हुँदो रहेछ ट्राई गरेको।
हजुर अवश्य।
मेरो मनभरि तिमी नै छौ, मेरो जिन्दगी तिमी, मेरो मनभरि तिमी नै छौ, मेरो जिन्दगी तिमी। उजाड जीवनमा आयौ तिमी, उजाड जीवनमा आयौ तिमी, खुसीको बहार बनी, मेरो मनभरि तिमी नै छौ, मेरो जिन्दगी तिमी।
निकै राम्रो गीत गाउनुभयो तपाईँले।
Thank you.
दर्शकवृन्द, हामी गायक सुनिल बुर्लाकोटीज्यूसँग छौँ आजको कार्यक्रममा। हामी छोटो विश्राम लिँदैछौँ, सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। छोटो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी कार्यक्रम एसटिभी च्याटमा छौँ र आज हामीसँग हुनुहुन्छ गायक सुनिल बुर्लाकोटी। म कुराकानीलाई फेरि जोड्दैछु। सुनिल बुर्लाकोटी गीत गाउने, सङ्गीत गर्ने भन्दा बाहेक अरू के के गर्नुहुन्छ?
हजुर, म अहिले एउटा आफ्नो सानो व्यवसाय पनि गर्दैछु। यो टु व्हिलरको पार्ट्सको बिजनेस धेरै भएको छैन सुरु गरेको, अनि त्यही 2 वर्ष जति भयो त्यो घर, त्यसमा मेरो टाइम स्पेन्ड हुन्छ भनौँ न, डे टाइम।
अब तपाईँ निकै लामो समयदेखि नै गीत गाउँदै आइरहेको मान्छे होइन?
हजुर
अब झन् अहिले त परिचय पनि थपिएको छ झन्, होइन, एल्बम पनि निकाल्नु भएको छ।
हजुर हजुर।
अब यता यो व्यवसाय नै मैले यो व्यवसायमै लागिसकेँ भनेको मान्छे फेरि अर्को व्यवसायतिर चाहिँ आवश्यक किन पर्यो? यसमा चाहिँ नि गीत गाएर बाँच्न सक्ने, परिवार चलाउन सक्ने अवस्था रहन्छ कि क्या?
अब खासै मैले त्यत्तिको चाहिँ नेपालको कन्टेक्स्टमा अलिकति छैन जस्तो लाग्छ। यही गीत सङ्गीतले नै फुल प्रोफेसन बनाएर अघि बढ्दा अलिकति गाह्रो हुन्छ जस्तो छ।
किन धेरै गायक गायिकाहरू त अहिले विभिन्न ठाउँमा होइन सहभागी हुन जानुहुन्छ, सहभागी भइरहनु भएको छ होइन, निकै आय आर्जन पनि भइरहेको छ भन्ने कुरा नै सुनिन्छ, राम्रै छ भन्छन् त फेरि अरू त।
हजुर हजुर। खै अब त्यो होला उहाँहरूको खै कसरी के छ, मैले चाहिँ अब हुनसक्छ अब उहाँहरू अलिकति धेरै पपुलर भएर त्यो किसिमको माहौल उहाँहरूलाई प्राप्त भयो होला। अब मैले चाहिँ अलिकति भनौँ न भर्खरै अब सुरुवात मेरो छ यो भनौँ मिडियामा अलि, त्यसले गर्दाखेरि मैले त्यति चाहिँ खास देखेको छैन। अब होला हेरौँ पछि हेर्दै जाउँ।
भनेपछि अब तपाईँलाई अर्को व्यवसायबाट बढी आम्दानी हुन थाल्यो भने तपाईँ यो गीत गाउने पेसालाई छोड्नुहुन्छ?
होइन, यसलाई त म छोड्दिनँ, यसलाई आम्दानी होस् चाहे नहोस्, यो त मेरो तपाईँको यो नसा नै हो होइन। यसलाई चाहिँ मैले
सोखको रूपमा मात्रै लिनुभयो तपाईँले?
सोखको रूपमा भन्दा पनि यो प्रोफेसन पनि म प्रोफेसनले पनि म गइरहेको छु, तर हेरौँ अब यसले कति कहाँसम्म के गर्छ, कति सपोर्ट गर्छ होइन। तर सङ्गीतलाई छोड्ने भन्ने कुरा चाहिँ आउँदैन।
तपाईँले फिल्ममा गीत गाएँ भन्नुभयो होइन, दुई तिनवटा फिल्मको नाम पनि लिनुभएको थियो अघि।
हजुर हजुर।
त्यो फिल्ममा गाएको गीतमध्ये कुनै एउटा गीत फेरि गाइदिनुहोस् न थोरै।
एउटा माइली भन्ने मैले उसमा गाएको थिएँ, सिरियल नेपाल टेलिभिजनबाट आउँथ्यो, त्यसमा रिमा गुरुङ र मैले गाएको थिएँ, त्यही एउटा सुनाउँछु।
हजुर अवश्य।
तिमी आयौ जिन्दगीमा खुसियाली आयो, तिमी आयौ जिन्दगीमा खुसियाली आयो, फुल हैन यसपालि त मनै फुल्न पायो, हो फुल हैन यसपालि त मनै फुल्न पायो, तिमी आयौ जिन्दगीमा खुसियाली आयो।
आवाज त निकै गहकिलो आवाज छ तपाईँको होइन? यो तपाईँले सङ्गीतको शिक्षा पनि लिनुभयो कतै?
हजुर, मैले धेरै सिकेको त छैन, लगभग 6 महिना हाम्रो आदरणीय गुरु श्री इन्दु प्रकाशजीसँग, उहाँ इन्डियाबाट यहाँ भारतीय राजदूतावासमा आउनुभएको थियो, उहाँसँग सिक्ने मौका पाएँ। त्यस्तै हाम्रो चन्दन सर हुनुहुन्छ, उहाँसँग पनि 6-7 महिना मैले ट्रेनिङ लिएको छु। धेरै चाहिँ लामो चाहिँ गरेको छैन मैले।
त्यसले चाहिँ पक्कै पनि तपाईँलाई सपोर्ट गर्यो होला होइन?
हजुर, धेरै सपोर्ट गरेँ।
गाउन त तपाईँ त्योभन्दा अगाडि नै गाउनुहुन्थ्यो होइन?
पहिला पहिला अब जस्तो अडियोबाट सुन्यो त्यही कपी गर्ने, त्यही गाउने, त्यही हो।
अबको तपाईँको प्लान के छ भविष्यमा गीत सङ्गीतको बारेमा के गर्दै हुनुहुन्छ?
हजुर, अब एउटा एल्बम त निकालेँ मैले, अर्को एल्बमको पनि म तयारीमा छु, जुटिरहेको छु। त्यसमा एउटा गाना रेकर्ड गरेर एउटा भिजुअल पनि मैले तयार गरिसकेँ। संजोगले मैले त्यो डिबी यहाँ ल्याउन पाइनँ आज, नेक्स्ट टाइम म प्रोभाइड गरौँला। अब यो अर्को एल्बमको तयारीमा छु, यसलाई अब निरन्तरता दिने विचार छ सङ्गीतलाई।
अब आफै लेख्नु हुँदो रहेछ, आफै कम्पोज गर्नु हुँदो रहेछ होइन?
हजुर, होइन, यो कम्पोज लेख्ने भनेको कुरो चाहिँ एउटा जस्ट एउटा हुन्छ नि, खालि हेरेको मात्रै के कस्तो हुँदो रहेछ भनेर।
अरू अरू प्रतिक्रिया कस्तो आयो त?
प्रतिक्रिया चाहिँ राम्रै आयो संजोगले।
राम्रो आयो। अब के गर्नुहुन्छ, आफै गर्नुहुन्छ कि अरू सङ्गीतकारहरूलाई रचनाकारहरूलाई लिनुहुन्छ?
होइन, सङ्गीत गर्न चाहिँ मैले यो सोचेको छैन होइन। कम्पोज चाहिँ मैले मेरो त्यो मलाई अलि छैन, मैले यसो ट्राई मात्रै गरेको। तर म अरू राम्रै सङ्गीतकारहरूबाट सङ्गीत लिन्छु, जस्तो कम्पोजिसन लिन्छु अनि लिरिक्स पनि राम्रै शब्दकारहरूसँग लिन्छु।
तपाईँको अनुभव मैले सुन्न खोजेँ। अब आफैले गरेको गीत गाउन सजिलो कि अब अरू सङ्गीतकारहरूले चाहिँ सङ्गीत गरेको गीत गाउन सजिलो, के लाग्छ तपाईँलाई
हजुर, गीत त आफूले गरेको सजिलो हुन्छ।
है?
हजुर, किनभने आफ्नो त्यसमा फिल हुन्छ, आफ्नो किसिमको होइन, त्यसले गर्दाखेरि आफैले जुन क्रिएट गरेको छ अलिकति सजिलो हुन्छ अरूभन्दा।
अब फेरि एउटा गीत गाइदिने हो कि?
एउटा तपाईँकै मैले गीत गाउने मौका पाएको थिएँ यो तिम्रो सहरमा एल्बममा, त्यही म दुई लाइन अहिले भर्खरै तपाईँ सुनाइ पनि हाल्नुभयो, यही सुनाइदिन्छु म तपाईँलाई।
हजुर, हस्।
अचेल किन हाँस्दिन ठुली, बोल्दिन जुनेली, अचेल किन हाँस्दिन ठुली, बोल्दिन जुनेली, तिमीले मादल हो तिमीले मादल, तिमीले मादल नठोक बज्दैन मनको मुरली, तिरिरी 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 तिरिरी, अचेल किन हो अचेल किन, अचेल किन हाँस्दिन ठुली, बोल्दिन जुनेली हो।
यो गीतको कम्पोज, म्युजिक कम्पोज चाहिँ हरि लम्सालजीले गर्नुभएको थियो होइन?
हजुर, निकै राम्रो कम्पोज छ।
निकै राम्रो कम्पोज थियो होइन?
हजुर,
तर पनि स्टेजहरूमा चाहिँ सुन्न पाइँदैन। अब गायकले पनि अलि सक्रियता नदेखाएको हो कि भन्ने गुनासो नि आइरहेछ, के हो?
स्टेजमा होइन, स्टेजमा म अहिले गाउने गरेको छु, जहाँसम्म मैले मौका पाएको छु स्टेजमा मैले यो गीत गाउँछु नै, किनभने स्टेजमा नै गाउने खालको गीत बनेको छ यो भनौँ न। हरिजीले त्यस्तै सङ्गीत दिनुभएको छ, तपाईँले त्यस्तै लेख्नु भएको छ होइन। म चाहिँ स्टेजमा गाउँदा चाहिँ यो गीतलाई प्रायोरिटी दिन्छु। अब जहाँसम्म मैले स्टेजमा मौका पाइरहेको छु मैले गाइरहेको छु।
अब तपाईँको परिवारमा तपाईँ गाउने मान्छे होइन, तपाईँका बहिनीहरू पनि गाउनुहुन्छ, दाजु बहिनी नै मिलेर पनि त एल्बमहरू निकाल्न सकिन्थ्यो होला।
हजुर हजुर,
परिवारमा चाहिँ होइन एकअर्कालाई साथ साथ लिएर अगाडि बढ्न सकिन्थ्यो होला होइन?
एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले, एकदम।
किन तपाईँहरू चाहिँ भनौँ न त्यति राम्रो गाउन सक्ने होइन? तपाईँले तपाईँको बहिनीको नाम लिनुभयो सुनिता बुर्लाकोटी, उहाँ राम्रो गाउनुहुन्छ होइन, तर पनि सँगसँगै तपाईँहरू हुनुहुन्न।
ऊ मभन्दा पनि मलाई लाग्छ उसले राम्रो गाउँछ, किनभने उसको त्यो किन ट्यालेन्ट चाहिँ सारे गाउँमै आइसकेको कुरो, उसले सारे गाउँ विनर भएरै आएको थियो लन्डनमा, धेरै वर्ष अगाडि कुरो हो। त्यतिखेर सोनु निगमले चलाउनुहुन्थ्यो त्यो प्रोग्राम, त्यतिखेर उसले त्यहाँबाट जितेरै आएको।
र ऊ पछि पारिवारिक बन्धनमा बाँधिएपछि अलिकति यो म्युजिकबाट अलिकति टाढा जस्तै, प्यासिभ जस्तै भएर अहिले बसिरहेछ। मैले उसलाई इन्करेज चाहिँ गरिरहेको छु, आउनु पर्यो, यति राम्रो स्वर छ होइन, आऊ रेकर्ड गरौँ मिलेर। अब होला कुन दिन, अब जुर्ला निकट भविष्यमा केही छैन त्यसमा।
पक्कै पनि साथ साथ अगाडि बढ्ने सोच चाहिँ छ तपाईँको, होइन?
हजुर हजुर, त्यो छ। अब म पनि हुन त जिटिभीमा सारेगामामा एकचोटि भाग लिएर आइसकेको हो। 2004मा सानले चलाउनुहुन्थ्यो त्यतिखेर। त्यो बेलामा म पनि दुबईमा म सेलेक्ट भएर गएको थिएँ। त्यतिखेर सेमी फाइनलसम्म म पनि पुगेर आएको।
अब त्यस्तो प्रतियोगिताहरू नेपालमा चाहिँ कमै हुन्छन्, होइन?
हजुर, नेपालमा पनि भएको थियो धेरै पहिला, जुन बेलामा यो एनटिभीले चाहिँ प्रतियोगिताहरू गर्दाखेरि स्वर एक साथ भने त्यतिखेर नि मैले फाइनल जितेको थिएँ।
अब
त्यो स्वर एक साथ भन्ने प्रोग्राम थियो, त्यतिखेर फाइनल जितेर प्राइज ल्याएको थिएँ मैले। त्यस्तै अरू अरू गीत गुन्जन अनि सङ्गीत सन्ध्या भन्ने एउटा राम्रो म्युजिकको एउटा प्रोग्राम थियो कि त्यतिखेर, जस्तो लगभग 1 घन्टाको त्यस्तो प्रोग्राम थियो। अहिले सायद त्यति राम्रो प्रोग्राम अहिले मैले देखिरहेको छैन टेलिभिजनमा, त्यस्तो आउनु जरुरी छ जस्तो लाग्छ। त्यसमा म धेरै वर्ष अगाडि पार्टिसिपेन्ट भएको थिएँ।
तपाईँले धेरै ठाउँमा चाहिँ उत्कृष्ट प्रस्तुति दिएर, होइन, अब भनौँ न फाइनल जित्ने भनेको चान्चुने कुरा त होइन, पक्कै पनि त्यो धेरै मानिसलाई चाहिँ पछाडि पारेर आफू अगाडि बढ्नुपर्ने कुरा हो, होइन?
हजुर हजुर
त्यति धेरै सहभागी हुनुभएको रहेछ कार्यक्रमहरूमा, देश विदेशमा गएर, होइन, आफ्नो आफ्नो मात्रै परिचय होइन, नेपालको पनि परिचय, होइन, बनाउने काम गर्नुभएको रहेछ, होइन?
हजुर हजुर, हो हो, हजुर हजुर
अब त्यस्तो मानिस चाहिँ नि अब यसरी गुमनाम एउटा एल्बम निकाल्यो अनि त्यतिकै अरू व्यवसायतिर लाग्यो, होइन, त्यसरी हिँड्नु त भएन नि त। राम्रो प्रतिभाशाली मानिस त अगाडि आउनु पर्यो नि।
हजुर। होइन होइन, यो ठिक कुरा हो तपाईँले भन्नुभएको। बिचमा अलिकति त्यस्तै पऱ्यो भनौँ न। अब अलिकति होटल सिङ्गिङतिर पनि म लागेको थिएँ बिचमा, त्यसले गर्दाखेरि पनि अलिकति यो माहौलबाट अलि एल्बमको माहौलबाट टाढा भएँ। अनि रेकर्डिङहरू भइरहेकै थियो, जस्तो रेडियोतिर हुन्थ्यो, फिल्मतिर, कलेक्सन एल्बमतिर भइरहेको थियो। आफ्नो सोलो एल्बम बनाउने चाहिँ मेरो त्यो खै सोच नपुग्या भनौँ। त्यो अब अहिले पछि धेरै साथीभाइहरूले झकझक्याए, आफन्तहरूले झकझक्याएर अहिले लास्टमा आएर भनौँ न धेरै पछाडि अब निकालेको छु। अब तैपनि ठिक छ, यसलाई म निरन्तरता दिन्छु भन्ने सोच बनाइरहेको छु।
होटेलतिर गाउँदा चाहिँ कस्तो हुँदो रहेछ?
होटलमा चाहिँ कस्तो भने अब एउटा माहौल त रमाइलै हुन्छ हेर्नुहोस् है, जस्तो त्यहाँ पनि श्रोताहरू हुनुहुन्छ, बस्नुहुन्छ, सुन्नुहुन्छ, फरमाइस गर्नुहुन्छ। त्यहाँ गीत चाहिँ आफ्नो भन्दा पनि उहाँहरूको चोइसमा गाउनुपर्ने हुन्छ। तर एक किसिमको आफूलाई जो आफ्नो हबी नै सोखै त्यो सिङ्गिङ भएकोले गर्दाखेरि त्यो 2-3 घन्टाको टाइम रमाइलोसँग बित्ने एउटा हुन्छ। जस
सुनिल बुर्लाकोटीले होटेलमा गाउँदाखेरि चाहिँ सबभन्दा धेरै गाएको गीत चाहिँ कुन हो? कुन गीतको चाहिँ त्यस्तो फरमाइस आउँथ्यो?
बढी गीत चाहिँ हिन्दी गीतै गाइन्छ होटलमा है। नेपालीमा पनि पुरानो पुरानो गीतहरू, स्वर सम्राटहरूको, प्रेमध्वज प्रधानज्यूहरूको जति पुरानोमा चाहिँ अब जस्तो मोहम्मद रफी, किशोर कुमार, यस्तै हेमन्त कुमारहरूको बढी गीत फरमाइस आउँछ होटलमा। बढी मैले मोहम्मद रफीकै गाएँ होटलमा।
है, विदेशीहरू पनि होटेलमा चाहिँ बढी विदेशी हुने भएर पनि हिन्दी गीतहरू बढी गाउनु पर्ने होला पक्कै पनि, होइन?
हजुर हजुर, हो, अभियसली त्यही हो।
नेपाली श्रोता, नेपाली दर्शकहरू भएको ठाउँमा त पक्कै पनि हाम्रो नेपाली गीतहरू पनि कम छैन नि त, धेरै राम्रा राम्रा गीतहरू छन्।
कम धेरै राम्रो राम्रो छ होइन, तर म सानैदेखि हिन्दी गीतमै बढी सुनेर म हुर्किया भएर मलाई हिन्दी गीत गाउनु चाहिँ अलिकति सजिलै भएको थियो होटलमा।
सुनिलजी व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो है, हाम्रो कार्यक्रम एसटिभी च्याटको शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, समीरजी यहाँलाई पनि धेरै धन्यवाद। हाम्रो एसटिभी सगरमाथा टेलिभिजनको इन्टायर फ्यामिली, इन्टायर टिमलाई मेरो धेरै धेरै धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायक सुनिल बुर्लाकोटी। आज हामीले सुनिल बुर्लाकोटीज्यूको बारेमा केही कुराकानी गऱ्यौँ, उहाँको साङ्गीतिक आरोह र अवरोहको बारेमा केही कुराकानी भए। तपाईँले पनि हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म पनि बिदा माग्दैछु। आज्ञा दिनुहोस्, नमस्कार।